इजरायलमा 500 श्रमिक पठाउन निर्देशिका जारी। कोरोना कहर, रोजगारी गुमाएर फर्किए 4.5 लाख नेपाली। श्रमिकको पारिश्रमिक 15,000 बनाइएको सूचना राजपत्रमा प्रकाशित। साउन 1 गतेदेखि लागू हुने। रेम्डिसिभिर औषधि बढी मूल्यमा बेचे कारबाही, औषधि विभागको भनाई। बंगलादेशको डुंगा दुर्घटनामा 26 को मृत्यु, 5 को उद्धार। किशोर किशोरीका लागि फाइजर खोप लगाउन स्वीकृति दिने अमेरिकाको तयारी। कोरोना सङ्कट सामना गर्न कोकाकोलाले 2 करोड 40 लाख सहयोग गर्ने। संक्रमितको बिचल्ली। पर्याप्त खोप ल्याउन सरकार प्रयत्नशील छ, प्रधानमन्त्रीको भनाई। जेल जस्तो पदबाट मुक्त गरिदिएको भन्दै अमिक शेरचनले दिए राष्ट्रपतिलाई धन्यवाद। 2 दिनमै भरियो हेटौडाको कोभिड वार्ड। आजदेखि धनुषा, हुम्ला र नवलपरासीमा निषेधाज्ञा। दुवै डोज खोप लगाएकी जनप्रतिनिधि भण्डारीको कोरोनाका कारण निधन। भारतमा कोरोना संक्रमितको संख्या 2 करोड नाग्यो। दर्शक वृन्द नमस्कार। आज पनि हामी केही महत्त्वपूर्ण समाचारको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, कोरोना भाइरस महामारीका कारण रोजगारी गुमाएर 4.5 लाख नेपाली स्वदेश फर्किएका छन्। एक वर्ष अवधिमा 60 देशबाट 4,53,847 जना फर्किएका थिए। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रको तथ्याङ्कले देखाएको छ यो कुरा। तर यी श्रमिकलाई व्यवस्थापन गर्न सरकारले कुनै योजना ल्याएको भने छैन। केन्द्रका अनुसार सबैभन्दा धेरै संयुक्त अरब इमिरेट्स युएईबाट फर्किएका छन्। दोस्रोमा रोजगारी गुमाएर फर्किने मुलुकमा कतार पर्छ। युएईबाट 1,40,216 र कतारबाट 1,05,774 फर्किएका हुन्। त्यसैगरी अमेरिकाले किशोर किशोरीका लागि कोरोना भाइरस विरुद्धको खोप लगाउन स्वीकृति दिने तयारी गरेको छ। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेटिभले कोरोना भाइरस विरुद्धको फाइजर खोप 12 देखि 15 वर्षसम्मका बालबालिका तथा किशोर किशोरीहरूलाई लगाउन स्वीकृति दिने तयारी गरेको सङ्घीय अधिकारीलाई उद्धृत गर्दै the New York टाइम्सले जनाएको छ। त्यसैगरी इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका 2078 जारी भएको छ। निर्देशिकाले 25 वर्ष पुरा भएर 45 वर्ष ननागेका नेपाली नागरिकले इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा रोजगारीका लागि जान सक्ने व्यवस्था गरेको छ। सरकारले इजरायलबाट आउने मागपत्रका आधारमा 21 दिनको समय दिएर परीक्षाका लागि आवेदन माग्नेछ। अनलाइनबाटै आवेदन दिन सकिनेछ। निर्देशिका अनुसार दरखास्त स्वीकृति गरेर निवेदकको मोबाइलमा यसको सूचना दिइनेछ। तोकिएको योग्यता पुगेका व्यक्तिले परीक्षा पास गर्नुपर्नेछ। अङ्ग्रेजी भाषाको ज्ञानलाई अनिवार्य गरिएको छ। असल चरित्र भएको र मानसिक तथा शारीरिक रूपमा स्वस्थ हुनुपर्ने शर्त पनि छ। रोजगारीमा जाने व्यक्ति कम्तीमा 1.5 मिटर उचाइ र 45 केजी तौल भएको हुनुपर्नेछ। कम्तीमा 10 कक्षा पास गरी अनमी वा सिएमए को कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरेको र सरकारबाट स्वीकृति प्राप्त संस्था मार्फत 3 महिनाको तालिम लिएकाहरूले पनि परीक्षामा भाग लिन पाउनेछन्। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। यो महामारीमा हामी कसरी तपाईँलाई मद्दत गर्दैछौँ भन्ने बारे भोलिको फेसबुक लाइभ मार्फत तपाईँलाई जानकारी गराउनेछौँ। सरकारका लागि त हामी केवल आँकडा मात्र हौँ भनेर रवि लामिछानेले सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, ऊ बुझ्छ त अल्पमत, बहुमत, राजीनामा, शपथ ग्रहण। आफूलाई बचाउन अस्पतालमा बेड र संसदमा सिट दुवै सुरक्षित राखेको छ उसले, त्यो पनि आफ्नो लागि। त्यसैले तपाईँ हामी आफै सतर्क हुनुको विकल्प छैन। मास्क लगाउँ, हात साबुन पानी वा सेनिटाइजरले सफा गरिराखौँ, भौतिक दूरी कायम गरौँ, अति आवश्यक नपरी बाहिर ननिस्कौँ, विवाह व्रतबन्ध जस्ता सामाजिक संस्कारमा जानु अघि दुई पटक सोचौँ लगायतका कुराहरू फेसबुक मार्फत सेयर गरी सबैलाई सजग बन्न अनुरोध गर्नुभएको छ। त्यसैगरी कोरोना भाइरस नियन्त्रणका लागि कोकाकोलाले 2 करोड 40 लाख सहयोग गर्ने भएको छ। कोकाकोला नेपालले आइतबार एक विज्ञप्ति जारी गर्दै कोरोना सङ्कटको सामना गर्न राष्ट्रव्यापी भइरहेको प्रयासहरूलाई राहत स्वरूप उक्त रकम प्रतिबद्धता जनाएको हो। नेपालमा कोकाकोलाले खोप अभियानहरूमा समुदायलाई सहयोग गरी सुरक्षा सामग्रीहरू उदाहरणका लागि पिपिई, मास्क, ग्लोभ्स, सेनिटाइजर प्रदान गर्नेछ र खोप तथा स्वच्छता अभ्यासलाई प्रवर्धन गरी देशभरि जागरुकता फैलाउन सहयोग समेत गर्ने भएको छ। त्यसैगरी गण्डकी प्रदेश प्रमुखबाट हटाइएका अमिक शेरचनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद दिएका छन्। जेल जस्तो पदमा बसिरहनुभन्दा मुक्त हुन पाउँदा नै आफूलाई खुसी लागेको भन्दै उनले धन्यवाद दिएका हुन्। आफूसँग कुनै पनि अधिकार नरहेको र त्यस्तो पदमा बसिरहन मन पनि नभएको उनले बताएका हुन्। पदमुक्त भएको भोलिपल्ट मंगलबार पोखरामा पत्रकार सम्मेलन गर्दै शेरचनले भने, पदमुक्त भएकोमा अत्यन्तै खुसी छु, त्यसका लागि राष्ट्रपतिज्यूलाई मुरी मुरी धन्यवाद।
विगतमा आफूलाई राष्ट्रपति बन्न प्रस्ताव आएको र आफूले अस्वीकार गरेको उनले सुनाए। साथै प्रदेश प्रमुख हुँदा पनि बाध्य भएर बस्नु परेको उनले बताएका हुन्। त्यसैगरी बंगलादेशको पद्या नदीमा भएको डुङ्गा दुर्घटनामा 26 जनाको मृत्यु भएको छ भने कैयौँ बेपत्ता भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार खचाखच यात्रुले भरिएको डुङ्गा बालुवा ओसार्ने यन्त्रमा ठोकिएर उक्त दुर्घटना भएको हो। प्रहरी अधिकारीका अनुसार उक्त दुर्घटनामा 26 जनाको शव निकालिएको छ र 5 जनालाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएको छ। अरू बेपत्ता भएको आशंकामा खोजी कार्य तीव्र बनाइएको बताइएको छ। बंगलादेशमा हरेक वर्ष सयौं डुङ्गा दुर्घटनामा मृत्यु हुने गरेको छ। गत अप्रिलमा पनि कार्गो जहाज र मानिस ओसार्ने डुङ्गा एक आपसमा ठोकिँदा 27 जनाको मृत्यु भएको थियो। बंगलादेशमा तटीय जलक्षेत्र एवं नदीहरूमा डुङ्गा मार्फत यात्रा निकै लोकप्रिय यातायातको रूपमा साधन मानिँदै आइरहेको छ, साधन मानिन्छ। त्यसैगरी औषधि व्यवस्था विभागले कोभिड-19 का बिरामीको लागि प्रयोग हुने औषधि रेम्डिसिभिर औषधि बढी मूल्यमा बेचेको पाइएमा कारबाही गर्ने भएको छ। विभागका महानिर्देशक बसन्त भट्टराईले सूचना जारी गर्दै रेम्डिसिभिर औषधि बढी मूल्यमा बेचेको जनगुनासो आएकाले कारबाही गरिने बताएका हुन्। उनले संक्रमण फैलिरहेका अवस्थामा बिरामीका लागि प्रयोग हुने रेम्डिसिभिर औषधिको कृत्रिम अभाव गरेर न्यूनतम मानवीय संवेदना समेत ख्याल नगरी अधिकतम खुद्रा मूल्यभन्दा बढीमा बिक्री गर्नेलाई कारबाही गरिने बताए। विभागले अधिकतम खुद्रा मूल्यभन्दा बढीमा बिक्री वितरण नगर्न, नगराउन तथा तोकेको खुद्रा मूल्यभन्दा बढीमा खरिद नगर्न सबैमा आग्रह समेत गरेको छ। त्यसैगरी हेटौडामा कोरोना संक्रमितको उपचारका लागि निर्माण गरिएको कोभिड वार्ड 2 दिनमै भरिएको छ। संक्रमित बिरामीहरूको संख्या अप्रत्याशित बढेसँगै हेटौडा अस्पतालमा सञ्चालनमा ल्याइएका भेन्टिलेटरसहित 6 शैय्याको आइसियु र 24 शैय्याको एचडियु रहेको वार्ड भरिएको हो। त्यसैगरी लुम्बिनी प्रदेशमा बाँकेपछि रूपन्देही संक्रमणको केन्द्र बनेको छ। यहाँका बुटोल, तिलोत्तमा र सिद्धार्थनगरमा धेरै संक्रमित छन्। बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गत धागो कारखाना र भैरवा स्थित भीम अस्पताललाई विशेष घोषणा गरिएको छ। दुवै अस्पताल भरिएका छन्। बेड अभावमा भुइँमा राखेर उपचार गर्नुपर्ने बाध्यता छ। नयाँ संक्रमितले भर्ना नपाउँदा बिचल्ली परेको छ। कतिपय बिरामीले बेडको प्रतीक्षा गर्दा गर्दै अस्पतालको फिभर क्लिनिक र आपतकालीन कक्षमै प्राण त्यागेका छन्। केहीको अस्पतालबाट घर फर्किएका छन् भने केहीको मृत्यु भएको छ। त्यसैगरी कोरोना संक्रमितको संख्या बढेको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय धनुषाले आजदेखि जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाका अनुसार बिहान 6 बजेदेखि राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। त्यसैगरी नवलपरासी, बर्दाघाट, सुस्ता पूर्वमा आज मध्यरातबाट निषेधाज्ञा जारी गरिने भएको छ। जिल्लामा 300 भन्दा बढी संक्रमित पुगेपछि जिल्ला प्रशासन कार्यालय नवलपुरले निषेधाज्ञा लागू गर्ने भएको हो। नवलपुरमा वैशाख 21 गते राति 12 बजेदेखि जेठ 4 गते राति 12 बजेसम्म 15 दिनका लागि निषेधाज्ञा जारी गरिएको सिफारिस गरिएको छ। त्यसैगरी हुम्लामा पनि कोरोना संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले आज राति 12 बजेदेखि 28 गतेसम्म जिल्लाभर निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। त्यसैगरी कोरोना भाइरसको संक्रमणबाट बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाकी एक जनप्रतिनिधिको मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षीय तेजुमाया भण्डारी परिवार रहेकी छन्। परिवारको राति 11:30 बजे मृत्यु भएको धौलागिरी अञ्चल हस्पिटलमा उपचारका क्रममा निधन भएको हो। वडा नम्बर 3बाट निर्वाचित महिला सदस्य तारा कार्यपालिका सदस्य समेत हुन्। त्यसैगरी निजी क्षेत्रमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गरिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै आगामी आर्थिक वर्षदेखि श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेर मासिक रु 15,000 पुर्याइने घोषणा गरेका थिए। प्रधानमन्त्रीको उक्त घोषणालाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मंगलबार राजपत्रमा प्रकाशन गरेका हुन्। वृद्धि भएको न्यूनतम पारिश्रमिक आगामी साउन 1 गतेदेखि लागू हुनेछ। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा 3,57,000 भन्दा धेरै संक्रमित थपिएसँगै संक्रमितको कुल संख्या 2 करोड नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयले मंगलबार बिहान जारी गरेको पछिल्लो आँकडामा 24 घण्टामा 3,57,229 जना संक्रमित थपिएका छन्। सो अवधिमा कोभिड-19बाट 3449 जनाको ज्यान गइसकेको छ। हाल सक्रिय संक्रमितको संख्या 34,47,133 रहेको मन्त्रालयले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हामी पल पलमा तपाईँलाई लकडाउनको पछिल्लो अपडेट दिँदै जानेछौँ। हामीलाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।